कहिले त्यो आफूले लेखेको शब्दले आफैलाई रुवाउने टाइपको पनि हुन्छ क्या, कहिलेकाहीँ एकदम दुखी बनाउने, चसक्क मन छुने टाइपको पनि हुन्छ, कहिले आफूले रमाइलो लाग्ने पनि हुन्छ, कहिलेकाहीँ ओ यस्तो पनि लेखिएछ भन्ने टाइपको पनि हुन्छ।
हजुर। हजुर।
पटक पटक आयो तिमी जिन्दगीमा सुनामी भएर, पटक पटक आयो तिमी जिन्दगीमा सुनामी भएर, अब आउनु अन्तिम पटक मलामी भएर।
वाह!
तिमी तिमी नै रहिरह्यौ, म मनै रहिरहेँ, बाँच्न सकेनौ कसै गरी हामी भएर, अब आउनु अन्तिम पटक मलामी भएर। देशले मुहार फेर्न किन सकिएन अझै, देशले मुहार फेर्न किन सकिएन अझै, जनता हो कि हो सरकार हरामी भएर, अब आउनु अन्तिम पटक मलामी भएर। जे होस्, अब राम्रो कुराहरू बाहिर आउँदाखेरि सबैजनाले मन पराइदिनु हुँदा खुसी लाग्छ र सँगसँगै एउटा चुनौती जस्तो पनि खडा भएको छ।
हजुर।
अझ मैले राम्रो गर्नुपर्छ आगामी दिनहरूमा। भर्खर सुरुवाती चरण हो यो भन्छु म, अझै धेरै बाटो हिँड्नु नै छ, धेरै टाढा पुग्नु नै छ।
हजुर।
जे गर्न नि अरूकै खटन हुन्छ परदेशमा, मनै छिया छिया पार्ने वचन हुन्छ परदेशमा, स्वदेशको जस्तो शीतल कहाँ पाउनु खै यहाँ, स्वदेशको जस्तो शीतल कहाँ पाउनु खै यहाँ, मरुभूमिको तातो हावा बहन हुन्छ परदेशमा, मनै छिया छिया पार्ने वचन हुन्छ परदेशमा। मान्छे हौ कहिलेकाहीँ गल्ती पनि हुन सक्छ, मान्छे हौ कहिलेकाहीँ गल्ती पनि हुन सक्छ, माफी भन्दा पनि फाँसी चलन हुन्छ परदेशमा, मनै छिया छिया पार्ने वचन हुन्छ परदेशमा। आमाको कुरा पनि आउन सक्छ, देशको कुरा पनि आउन सक्छ, प्रेमका कुरा पनि आउन सक्छ, राजनीतिका कुरा पनि आउन सक्छ, हैन?
हजुर। हजुर। हजुर।
यसरी दुवै प्रकारले चाहिँ लेखिन्छ। मैले राम्रोसँग लेखेँ भने मैले पनि यसरी नै आफ्नो कलालाई चाहिँ अगाडि ल्याउन सकेँ भने भोलि गएर के थाहा म पनि यसरी नै म नरहे पनि मेरा अक्षरहरू रहनेछन् कि, मेरा जीवनीहरू रहनेछन् कि भन्ने त्यो एउटा हुन्छ नि, एउटा बाल मस्तिष्कमा भनौँ अझ है, त्यो सानो बेलामा त्यो खालको सोच आउँथ्यो कि।
हजुर। दर्शकवृन्द नमस्कार अनि धेरै धेरै स्वागत छ। यति बेला तपाईँले हामीलाई विभिन्न मिडियाहरूबाट एकैसाथ हेरिराख्नु भएको छ र आज हाम्रो साथमा हुनुहुन्छ एउटा केटी मान्छे भएर पनि साहित्य क्षेत्रलाई अहिले पछिल्लो समयमा अलिकति केटी मान्छेले साहित्य क्षेत्रमा अलिकति कमै हात हालेको, कमै आएको देखिन्छ र उहाँ चाहिँ आज साहित्य क्षेत्रमा त्यसै गरी गजल, कविता, सायरी त्यसै गरी धेरै साहित्य क्षेत्र भनेपछि तपाईँले बुझ्नु भएको छ। उहाँसँग कुराकानी गर्नेछौँ। सजना वाइबा हाम्रो साथमा हुनुहुन्छ र उहाँसँगका कुराकानी, विशेष कुराकानी, उहाँका गजलहरू, उहाँका कविता धेरै हामी सुन्नेछौँ र विशेष कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, लाइक, कमेन्ट, सेयर अनि आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। हुन्छ, स्वागत गर्छौँ सजनाजीलाई सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद यहाँलाई र नमस्कार।
के छ, आरामै हुनुहुन्छ?
हजुर, आराम कुशल। अनि हजुर,
एकदमै ठिक छ हामी पनि भन्नुपर्छ होइन। केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि त्यही काम, पढाइ, लेखन यस्तै यस्तै छ।
कतिसम्म पुऱ्याउनु भयो पढाइलाई?
स्नातक।
स्नातकमा है?
हजुर हजुर हजुर, राम्रै गरिरहेको छु।
ओके, राम्रो भइरहेछ पढाइ। पढाइसँगै अब तपाईँको त साहित्यमा पनि राम्रो छ, तपाईँको राम्रो हेरिरहेछौँ तपाईँको भिडियो पनि, तपाईँको त्यो साहित्य, तपाईँको गजल विशेषतः होइन राम्रो छ, त्यो कलालाई अगाडि बढाइराख्नु भएको छ। पढाइ सँगसँगै कस्तो भइरहेछ?
खुसी लागिरहेको छ।
हजुर।
जे होस्, अब राम्रो कुराहरू बाहिर आउँदाखेरि सबैजनाले मन पराइदिनु हुँदा खुसी लाग्छ र सँगसँगै एउटा चुनौती जस्तो पनि खडा भएको छ।
हजुर।
अझ मैले राम्रो गर्नुपर्छ आगामी दिनहरूमा। भर्खर सुरुवाती चरण हो यो भन्छु म, अझै धेरै बाटो हिँड्नु नै छ, धेरै टाढा पुग्नु नै छ।
हजुर। हजुर। पक्कै पनि अब तपाईँको सुरुवातमै एउटा गजलबाटै सुरु गर्छौँ, तपाईँको गजल सुन्छौँ, त्यसपछिका बाँकी कुराकानी अवश्य पनि हामी गर्नेछौँ। हुन्छ है?
हजुर हुन्छ।
ल।
पटक पटक आयो तिमी जिन्दगीमा सुनामी भएर, पटक पटक आयो तिमी जिन्दगीमा सुनामी भएर, अब आउनु अन्तिम पटक मलामी भएर।
वाह
तिमी तिमी नै रहिरह्यौ, म मनै रहिरहेँ, बाँच्न सकेनौ कसै गरी हामी भएर, अब आउनु अन्तिम पटक मलामी भएर। देशले मुहार फेर्न किन सकिएन अझै, देशले मुहार फेर्न किन सकिएन अझै, जनता हो कि हो सरकार हरामी भएर, अब आउनु अन्तिम पटक मलामी भएर। सोच गरिब हुनुहुन्न झुपडीमै जन्मे के भो, सोच गरिब हुनुहुन्न झुपडीमै जन्मे के भो, छोरी डाक्टर पढायो उसले ज्यामी भएर, अब आउनु अन्तिम पटक मलामी भएर। पटक पटक आयो तिमी जिन्दगीमा सुनामी भएर, अब आउनु अन्तिम पटक मलामी भएर। धन्यवाद।
वाह वाह वाह, कस्तो राम्रो होइन, यति राम्रो गहिराइसम्म डुबेर यो भावहरू तपाईँ लेख्नु भएको छ। म अब अलिकति पछाडितर्फ लागेँ, अलिक विगतमा होइन। अब यो गजलहरू तपाईँले लेख्नुभयो, भन्नुहुन्छ, वाचन गर्नुहुन्छ होइन, कहिलेदेखि सुरु गर्नुभएको छ साँच्चै भन्नुपर्दा?
हजुर। यस्तो म अलिकति यसरी बाहिर कतै प्रोग्रामतिर स्टेजतिर सुरु भएको त धेरै भएको छैन, 2-3 वर्षको मात्रै अन्तराल छ।
हजुर।
तर लेखनमा रुचि भने, प्रयास भने पहिल्यैदेखिको थियो, सानैदेखिको थियो एकदम रुचि चाहिँ।
पहिलेदेखि सानैदेखि होइन, स्कुलहरूमा वाचन गर्ने त्यस्तो?
हजुर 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 हजुर। स्कुलमा पनि वाचन गरिन्थ्यो। स्कुलमा हुँदादेखि नै 6-7 कक्षादेखि नै चाहिँ फाटाफुट्टा आफ्नो भावनाहरू कोर्ने गर्थेँ। अनि त्यसपछि 9-10 कक्षा अनि 11-12 आउँदासम्म चाहिँ कुनै कुनै कार्यक्रमहरू जाने, सुन्ने, एक दुईवटा रचनाहरू सुनाउने त्यो क्रम चाहिँ त्यसपछि सुरुवात भयो।
हजुर हजुर। तपाईँले यो गजल लेख्दाखेरि कस्तो प्रकारको हुन्छ नि अब विषयवस्तु कुन चाहिँ अब त्यसमा आधारित रहेर गर्नुहुन्छ? कसैले अब आमा भन्छ, अब छोराछोरी, अथवा कसैले देशको बारेमा त्यस्तो हुन्छ नि विषयवस्तु अब।
हजुर हजुर। यसमा यस्तो हुन्छ, हामी मुसलसल गजल र गैर मुसलसल गजल भन्ने हुन्छ।
हजुर
एउटै विषयवस्तुमा आधारित भएर लेख्ने अथवा एउटै गजलमा चाहिँ विभिन्न विषयवस्तुहरू समेटेर लेख्ने भन्ने कुरा हुन्छ।
हजुर
र म दुवै प्रकारको लेख्ने गर्छु। कहिलेकाहीँ एउटै विषयवस्तुलाई आधारित बनाएर पनि लेख्ने गर्छु भने कहिलेकाहीँ एउटै गजलमा त्यो 3-4 शेर भित्र नै 3-4वटा विषयवस्तुहरूलाई पनि समेटेर, जहाँ आमाको कुरा पनि आउन सक्छ, देशको कुरा पनि आउन सक्छ, प्रेमका कुरा पनि आउन सक्छ, राजनीतिका कुरा पनि आउन सक्छ, होइन?
हजुर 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 हजुर।
यसरी दुवै प्रकारले चाहिँ लेखिन्छ भनौँ।
ओके, अब यो गजल लेख्दाखेरि त अब भावमा डुबेर लेख्नुपर्छ भन्ने कतै सुन्छु मैले, आफूलाई थाहा छैन होइन।
हजुर हजुर हजुर
अब त्यो कस्तो प्रकारको माहौल मिल्नुपर्छ त्यो अब लेख्दाखेरि शब्दहरू फुर्नु पर्ने अब अलिकति गाह्रै हुन्छ भन्छन् होइन, तपाईँलाई चाहिँ कस्तो माहौलमा तपाईँलाई त्यो शब्दहरू लेख्न आउँछ?
हजुर। माहौल अथवा वातावरण भनौँ होइन, एकदमै धेरै प्रभाव पार्छ यो कुराले चाहिँ।
वातावरण होइन?
कस्तो हुन्छ भने फेरि यस्तै माहौल हुँदा मात्रै, यस्तो इन्भाइरोमेन्टमा हुँदा मात्रै लेख्ने भन्ने कुरा पनि हुँदैन। कहिलेकाहीँ हामी व्यस्त हुँदा, काम गरिरहँदा पनि कसरी कसरी दिमागमा आइरहेको हुन्छ क्या एक्कासी।
हजुर।
अनि कहिलेकाहीँ कुनै घटना देखिँदाखेरि, कतै कुनै कथाहरू सुन्दाखेरि, पढ्दाखेरि अथवा हेर्दाखेरि पनि एउटा बिम्बहरू आइरहेको हुन्छ कि दिमागमा।
हजुर
अनि त्यसपछि त्यही कुरालाई चाहिँ जस्तो देखिन्छ, जस्तो चाहिँ समाजमा हामी देखिरहेका हुन्छौँ, घटिरहेका हुन्छन्, त्यही कुराहरूलाई चाहिँ एउटा कलाको हिसाबले चाहिँ बाहिर ल्याउने हो यसमा।
हजुर। हजुर, त्यो जो देखेको कुराहरूलाई, सत्य घटनाहरूलाई त्यसलाई नै आधारित बनाएर होइन, त्यसलाई नै उतार्ने भनेपछि चाहिँ यो चाहिँ लेख्दा चाहिँ अब लेख्छु नै भनेर पनि अब खासै अलिकति नआउने रहेछ भन्ने कुराहरू बुझिन्छ अलिअलि।
हजुर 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 हजुर, एकदमै। कहिलेकाहीँ त्यो हुन्छ कि मसँग समय हुन्छ है, म लेख्छु, अब चाहिँ यो समयलाई चाहिँ सदुपयोग गर्छु भन्यो भने पनि दिमागमा आइरहेको हुँदैन कि। अब लेखिए पनि, जबरजस्तीले लेखिए पनि अब त्यो हुन्छ नि भित्रैदेखि लेखौँ लेखौँ लाग्ने जसरी चाहिँ त्यो खालको भावहरू अथवा त्यो खालको सेन्स बुझाउने टाइपको चाहिँ हुँदैन।
हजुर।
सो जबरजस्तीले चाहिँ लेख्न सकिँदैन।
कहिलेकाहीँ अब त्यो पल, त्यो क्षण, त्यो समय याद छ किन हजुरलाई, जब गजल लेख्दाखेरि अथवा कुनै साहित्यको त्यो विधा लेख्दाखेरिको एकान्तमा अथवा एक्लै बसेर लेख्दाखेरिको त्यो पल, त्यो भावनामा डुबेर लेख्दाखेरिको त्यो आफूलाई हुन्छ नि एउटा विशेष प्रकारको त्यो समय होइन, त्यो अब कुनै धेरै नै गहिराइमा डुबेको?
हजुर हजुर। त्यो छ, गजलमा भन्दा पनि अझ अरू लेखहरूमा बढी हुन्छ। जस्तै अब कविता लेख्छु अनि जस्तै कथाहरूमा पनि म एकदम प्रयास गरिरहेको छु। बाहिर हुन त प्रकाशनमा त्यस्तो चाहिँ केही पनि छैन, तर पनि एउटा आकार दिन चाहिँ बाँकी छ, मैले आकार दिन सकिरहेको छैन, तर लेख्न चाहिँ लेखिरहेको छु।
हजुर।
अनि त्यो कुराहरू एकचोटि आफूले लेखिसकेपछि अनि फेरि त्यसलाई आफूले पढिरहँदाखेरि कस्तो भएछ भनेर हेरिरहँदाखेरि चाहिँ कहिले त्यो आफूले लेखेको शब्दले आफूलाई रुवाउने टाइपको पनि हुन्छ क्या, कहिलेकाहीँ एकदम दुखी बनाउने, चसक्क मन छुने टाइपको पनि हुन्छ, कहिले आफूले रमाइलो लाग्ने पनि हुन्छ, कहिलेकाहीँ ओ यस्तो पनि लेखिएछ भन्ने टाइपको पनि हुन्छ।
हजुर। हजुर।
त्यो धेरै छन् त्यस्ता जुन एउटा स्मरणहरू चाहिँ छन्।
हजुर। ओके, यति बेला फेरि पनि एउटा गजल सुन्छौँ। कस्तो प्रकारको सुन्छौँ? गजल, कविता कुनै के?
हुन्छ, ठिक छ। गजल एउटा परदेशी गजल है, अघि हामीले कुरा गरेका थियौँ एउटै विषयवस्तु अथवा फरक फरक विषयवस्तु भन्ने कुरा।
हजुर। ए हजुर।
यो चाहिँ म परदेशी जीवनमा आधारित रहेर एउटै विषयवस्तुलाई चाहिँ समेटेर लेखेको गजल छ।
हजुर।
र सम्पूर्ण परदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा समर्पित गर्न चाहे यो गजल।
हजुर।
जे गर्न नि अरूकै खटन हुन्छ परदेशमा, मनै छिया छिया पार्ने वचन हुन्छ परदेशमा। जे गर्न नि अरूकै खटन हुन्छ परदेशमा, मनै छिया छिया पार्ने वचन हुन्छ परदेशमा। स्वदेशको जस्तो शीतल कहाँ पाउनु खै यहाँ, स्वदेशको जस्तो शीतल कहाँ पाउनु खै यहाँ। मरुभूमिको तातो हावा बहन हुन्छ परदेशमा, मनै छिया छिया पार्ने वचन हुन्छ परदेशमा। मान्छे हौ कहिलेकाहीँ गल्ती पनि हुन सक्छ, मान्छे हौ कहिलेकाहीँ गल्ती पनि हुन सक्छ, माफी भन्दा पनि फाँसी चलन हुन्छ परदेशमा, मनै छिया छिया पार्ने वचन हुन्छ परदेशमा। जे गर्न नि अरूकै खटन हुन्छ परदेशमा। ठेगान हुन्न जिन्दगीको कोही कसैको त कठै, ठेगान हुन्न जिन्दगीको कोही कसैको त कठै, टेक्न नपाई स्वदेश माटो मरण हुन्छ परदेशमा, मनै छिया छिया पार्ने वचन हुन्छ परदेशमा। चर्को घाम रगत अनि, चर्को घाम रगत अनि पसिनाको भेलसँगै मर्दै मर्दै बाँचेको जीवन हुन्छ परदेशमा, मनै छिया छिया पार्ने वचन हुन्छ परदेशमा। जे गर्न नि अरूकै खटन हुन्छ परदेशमा, जे गर्न नि अरूकै खटन हुन्छ परदेशमा।
ओके, वा, परदेशीमा समर्पित यो गजल होइन।
हजुर
अब यसरी गजल कविताहरू लेख्ने, वाचन गर्ने, अब तपाईँमा त्यो पहिलेदेखि नै खुबी इच्छा होइन, कुनै न कुनै अब साहित्यकार अथवा गजलकार, कविताकार उहाँहरूबाट प्रेरणा पनि हुन्छ नि। अब कसैलाई गीत गाउने कला हुन्छ, म योबाट प्रेरित भएर गाएको, गाउने मैले अगाडि आएको भन्नेहरू हुन्छ।
हजुर हजुर।
तपाईँलाई पनि कसैबाट साहित्यकार अथवा गजलकारहरूबाट प्रेरित भएर यसरी लाग्नुभयो कि कस्तो?
त्यो चाहिँ अलिकति होइन, कस्तो भने मलाई जति बेला साहित्यप्रति अलिकति रुचि जागेको थियो मनमा, म लेख्छु, म केही गर्छु भन्ने सोच आएको थियो, त्यति बेला मैले कुनै साहित्यकार अथवा कुनै गजलकार, कुनै कविसँग भेट पनि भएको थिएन, मैले चिनजानको पनि थिएन। मेरो स्कुल मैले गाउँमै पढेको, अनि त्यति बेला चाहिँ 6-7 कक्षामा पढ्दा नै एउटा नेपाली पुस्तकमा हामी विभिन्न साहित्यकारहरूको जीवनीहरू पढ्थ्यौँ होइन, कविताहरू, कथाहरू पढ्थ्यौँ।
हजुर।
अनि त्यति बेला चाहिँ मलाई के लाग्थ्यो भने मैले राम्रोसँग लेखेँ भने मैले पनि यसरी नै आफ्नो कलालाई चाहिँ अगाडि ल्याउन सकेँ भने भोलि गएर के थाहा म पनि यसरी नै म नरहे पनि मेरा अक्षरहरू रहनेछन् कि, मेरा जीवनीहरू रहनेछन् कि भन्ने त्यो एउटा हुन्छ नि, एउटा बाल मस्तिष्कमा भनौँ अझ है, त्यो सानो बेलामा त्यो खालको सोच आउँथ्यो कि, अनि म गर्छु, म लेख्छु भन्ने चाहिँ त्यही बेलादेखि सोच थियो।
हजुर। हजुर।
अनि पछिल्लो समयमा चाहिँ धेरै अग्रज गजलकारहरू हुनुहुन्छ, कविहरू हुनुहुन्छ, साहित्यकारहरू हुनुहुन्छ होइन, उहाँहरू सबैमा नमन छ, मेरो सम्मान छ र सबैलाई म रेस्पेक्ट पनि उत्तिकै गर्छु।
हजुर। हजुर।
तर पनि मैले एकजनाको मात्र नाम लिनु पर्यो भने चाहिँ यति बेला अलिकति असमर्थ नै छु भनौँ, यो प्रेरणाको रूपमा लिनको लागि चाहिँ। म सबैबाट प्रेरित छु।
हजुर।
अहिले झन् यो पछिल्लो समय त एकदम जतिजना हुनुहुन्छ एकदमै अब्बल हुनुहुन्छ, उहाँहरू सबैबाट चाहिँ प्रेरित छु।
ओके, अब त्यो पहिलेको कुरा निकाल्नुभयो, सानोमा चढ्दाखेरि त्यो पढ्दाखेरिको नेपाली किताब होइन, त्यति बेला त्योमा कविता गजलहरू त्यो हुन्थ्यो, त्यति बेला हामीले पनि पढेका थियौँ।
हजुर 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 हजुर।
त्यो बेलाको कुनै कविताहरू याद छ हजुरलाई?
होइन, त्यो कविता नै त ठ्याक्कै याद छ चाहिँ भन्ने चाहिँ छैन होइन, याद चाहिँ छैन, तर हामीले पढेको चाहिँ धेरै पढेका थियौँ होइन।
पढेको, हजुर।
अब यत्रो वर्ष ग्याप पनि भयो, त्यही भएर पनि याद चाहिँ छैन।
ओके, अब देशको बारेमा, परदेशीहरूको बारेमा, समाजको बारेमा अनि दुखी पीडितको बारेमा तपाईँले गजल लेखिरहँदाखेरि अब आफ्नो बारेमा लेख्न भ्याउनुहुन्छ कि नै त कहिलेकाहीँ?
हजुर हजुर।
आफ्नो बारेमा यस्तो के हुन्छ भने आफ्नो बारेमा पनि त कहीँ न कतैबाट जोडिएकै हुन्छ, तर पनि आफ्नो बारेमा
मतलब त्यसमा चाहिँ आफूलाई पनि इन्भल्भ गरेर त्यसमा है कतै कोही
हजुर हजुर त्यो हुन्छ, त्यो कति कुराहरूमा, कति शेरहरूमा, कति मा चाहिँ हुन्छ, आफ्नै कुराहरू पनि समेटिन्छन् कहीँ कतै चाहिँ।
हजुर। अब त्यो अवस्थामा अब अलिकति प्रेम सम्बन्धहरूको बारेको त्यसको कुराहरू पनि निस्किन्छ होइन, के कस्तो छ हजुरको?
हजुर। भन्नाले के कस्तो छ?
अब यस्तो हुन्छ नि त, अब यो बेला भनेको अब माया प्रेममा फस्ने, अब धोका, अब बिछोड, प्रेम मिलनको बारेमा अब हुन्छ नि, प्रायः जसो अहिले यङ जेनेरेसनलाई त्यस्तै टाइपको अब पीडा होइन भोगाइ हुन्छ, त्यो सम्बन्धी तपाईँको के कस्तो छ भनेर सोधेको।
हजुर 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 हजुर। ए मेरो आफ्नो, मेरो त्यस्तो छैन।
आफ्नो
म के भन्छ यो प्रेमभन्दा जुन हजुरले कुरा गर्नुभयो एउटा प्रेमी र प्रेमिका बिचको, म योभन्दा बाहिर छु भनौँ।
हजुर। ओके, होइन अब हुन्छ नि त, अब यस्तो शब्दहरू त अब होइन प्रेम सम्बन्धी यस्तो बिछोड मिलनको बारेमा चाहिँ लेख्नु भएको छ कि छैन?
हजुर त्यस्तो हुन्छ। त्यो कस्तो भने त्यही कुरालाई मात्रै समेटेर चाहिँ होइन, बिचबिचमा आउँछन्। अघि जस्तै पटक पटक आयो जिन्दगीमा सुनामी भएर, अब आउनु अन्तिम पटक मलामी भएर, बाँच्न सकेनौँ हामी भएर होइन, यसरी जोडिएर चाहिँ आइरहेको हुन्छ प्रेमका कुराहरू पनि आउन चाहिँ।
अब प्रेमका कुराहरू आइरहँदाखेरि जीवनमा कहीँ कतै अब त्यो आएको भएर नै आउन सक्छ कि यस्ता शब्दहरू भन्ने पनि लाग्छ कि, त्यो भएर सोधेको।
हजुर। यस्तो हुन त कहीँ न कतैबाट होइन, प्रायः जसो हामी अछुत रहँदैनौँ। हामीलाई यो रुख बिरुवाको यो ढुङ्गा माटोको त माया लाग्छ भने मान्छे मान्छेमा त त्यो भइ नै हाल्छ।
हजुर।
तर पनि अब त्यो जुन आफूलाई नै एकदम पीडा भएर अथवा आफू नै एकदम भोगाई चाहिँ त्यो लिएर नै लेखेको भन्ने त्यस्तो तरिकाको चाहिँ अलिक छैन भनौँ।
छैन छैन होइन।
हजुर छैन।
ओके, अब यस्तो शब्दहरू तपाईँले भावुक भएर शब्दहरू लेख्नुहुन्छ, गजल, कविता, सायरहरू होइन, कसै साथीहरूबाट अनि कुनै अब तपाईँलाई चाहने तपाईँको आफन्तहरूले तपाईँको राम्रो भन्नेहरूले चाहिँ मेरो लागि पनि गजल, कविता अथवा सायरहरू लेखिदिनु पर्यो भन्ने शब्दहरू अथवा आग्रहहरू त्यस्तो आउँछ कि नै हजुरलाई?
हजुर। त्यो आउँछ है, त्यो अहिले पनि आइरहेकै हुन्छ। कस्तो भने मेरो लागि एक दुई शब्द अथवा कतिजनाले चाहिँ मेरो यस्तो यस्तो स्टोरीहरू छ भनेर सुनाउनुहुन्छ होइन। अब कसैको खुसीको कुरा हुन्छ, कसैको पीडाको कुरा हुन्छ, योलाई अलिकति मिलाएर चाहिँ तपाईँले एउटा गजल जस्तो अथवा मुक्तक अथवा कविता जस्तो चाहिँ लेखेर दिनु न भन्ने कुराहरू पनि हुन्छ।
हजुर।
मेरो लागि एक दुई लाइन लेखिदिनु भन्नेहरू अथवा मेरो नाम लिएर चाहिँ यसरी लेखिदिनु न भन्नेहरू पनि हुनुहुन्छ, त्यो हुन्छन् नै।
हजुर। अनि लेखिदिनुहुन्छ कि नै हजुरले?
यस्तो म सकेसम्म, मैले भ्याएसम्म, मैले चाहिँ मेरो दिमागले भ्याएसम्म म लेखिदिने गर्छु होइन।
हजुर।
र फेरि यति बेला यो भिडियो हेरिरहनु भएका कतिजनालाई मैले त्यो रिप्लाई गर्नु नसकेको हुनसक्छ, हाम्रो त छैन भन्नु होला। समय आउँछ पालै पालो है सबैजनाको, सबैजनालाई सकेसम्म म सबैजनालाई चाहिँ रेस्पेक्ट गर्छु र सबैजनालाई चाहिँ न्याय दिन सकौँ भन्ने हो।
हजुर। यति बेला अब परदेशीको बारेमा भन्नुभयो, त्यसो देश अलिकति प्रेमीमा पनि इन्भल्भ गर्ने होला, गजल सुन्यौँ।
हजुर
अब एउटा अलिकति यङ जेनेरेसनले पनि हेरिराख्नु भएको छ होला भिडियो, अब उहाँले अब तपाईँ पनि यङ नै हुनुहुन्छ होइन, माया प्रेमको बारेमा, मिलन बिछोडको बारेमा पनि, माया प्रीतिको बारेमा पनि एउटा गजल सुन्नु पाए हुन्थ्यो भन्ने चाहना अवश्य पनि भएको होला हेरिरहँदाखेरि उहाँहरूलाई होइन, एउटा कुनै सुन्छौँ यति बेला?
हजुर हजुर। माया यस्तो माया प्रेमको मैले अघि पनि भने होइन, माया प्रेमको भनेको त्यो माया प्रेमलाई मात्रै समेटेर लेखेको त्यस्तो भन्ने पनि हुँदैन मेरो चाहिँ।
अब
खासमा प्रायः जसो गजलमा माया प्रेमको एक दुई शेर भए पनि मिक्स भएर चाहिँ आउँछ, तर टोटल्ली माया प्रेमलाई नै डेडिकेट गरेर चाहिँ त्यो लेखेको चाहिँ हुँदैन होइन।
हजुर हजुर
ठिक छ, म सुनाउँछु। यसमा कुनै कुनै शब्दहरू माया प्रेमका पनि आउन सक्लान् है, आउन सक्लान् भनौँ।
छ ओके।
कतै रहर जस्तो त कतै कर जस्तो, कतै रहर जस्तो त कतै कर जस्तो, जिन्दगी भएको छ अव्यवस्थित सहर जस्तो।
आहा
कतै रहर जस्तो त कतै कर जस्तो, जिन्दगी भएको छ अव्यवस्थित सहर जस्तो। आमाले संसार छाडेर गएपछि उनलाई लाग्दैन आफ्नै घर पनि घर जस्तो, जिन्दगी भएको छ अव्यवस्थित सहर जस्तो।
हजुर
छोडी जानु अघि यति बताइदेऊ निष्ठुरी, छोडी जानु अघि यति बताइदेऊ निष्ठुरी, कसरी बनाइन्छ मुटु पत्थर जस्तो, जिन्दगी भएको छ अव्यवस्थित सहर जस्तो। उसैले छुरा रोपेर गयो कोखमा आज, उसैले छुरा रोपेर गयो कोखमा आज, जसले बोलेथ्यो चिनी जस्तो सखर जस्तो, जिन्दगी भएको छ अव्यवस्थित सहर जस्तो। मध्यरातसम्म भट्टीमा धुवाँ उडाउनेहरू देख्दा, मध्यरातसम्म भट्टीमा धुवाँ उडाउनेहरू देख्दा लाग्छ मृत्युलाई भेट्न अति तत्पर जस्तो, जिन्दगी भएको छ अव्यवस्थित सहर जस्तो, कतै रहर जस्तो त कतै कर जस्तो, जिन्दगी भएको छ अव्यवस्थित सहर जस्तो।
अहिलेको यो माहौल, अहिलेको समय परिस्थिति अनुसार मिल्दोजुल्दो गजल।
हजुर हजुर। अनि माया प्रेमको पनि एक शेर चाहिँ आएको छ है।
भनेपछि यसले चाहिँ जनाउँछ अलिकति बिचबिचमा माया प्रेमका कुराहरू जोडिरहँदाखेरि कहीँ कतै त्यसमा तपाईँ पनि अब त्यो कसरी हुन्छ
मैले बुझेँ हजुरले भन्न खोज्नु भएको है, तर छैन, म एकदमै मैले अघि पनि भने यो माया यो प्रेम योबाट म अलिकति म पर नै छु, तर लेख्ने चाहिँ गर्छु है।
पर्नेछ होइन? हजुर।
लेख्दैमा फेरि मसँग परेकै भन्ने हुँदैन, कोही न कोहीसँग चाहिँ रिलेटेड हुन्छ, मसँग सम्बन्धित नहोला, हजुरसँग हुनसक्छ, अरू कोही व्यक्तिसँग चाहिँ हुनसक्छ, कोही न कोहीको जीवनमा सम्बन्ध चाहिँ खाएकै हुन्छ होइन, तर आफैसँग नै हुन्छ सबै भन्ने चाहिँ हुँदैन, त्यति हो।
परेका परे पनि हुनसक्छ। हजुर। ओके। अब घर परिवारको कुरा गर्नुपर्दाखेरि घर परिवारबाट कस्तो रेस्पोन्स पाउनु भएको छ? अब उता पढाइ छ, यता अब पढाइ सँगसँगै हुन त अब यो पनि पढाइ नै हो होइन, पढाइ सँगसँगै त्यो अब माहौल त्यो लेख्ने कुरा नै भन्नुपर्छ, कस्तो प्रतिक्रियाहरू पाउनुहुन्छ यसरी लेख्दाखेरि घर परिवारबाट?
हजुर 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 हजुर। प्रतिक्रिया त राम्रो है, सपोर्ट गर्नुहुन्छ, दाइ दुईजना हुनुहुन्छ, अनि भाउजू अनि बाबु अनि आमा बुवा, अनि अब सबैजनाले चाहिँ अब हेर्नुहुन्छ, भिडियोहरू हेर्नुहुन्छ होइन, अडियोहरू सुन्नुहुन्छ, अनि त्यसपछि राम्रो छ, जे होस् राम्रो गरिरहेछ मेरो छोरीले, मेरो बहिनीले होइन, अझै कुनै दिन एउटा उच्च स्थानमा पनि सायद देख्न सकिएला, यसरी निरन्तरता दियो भने।
हजुर। हजुर।
तिमी जति सक्छौ लेख, पढाइलाई पनि निरन्तर देऊ, कामलाई पनि अनि आफ्नो यता लेखनलाई पनि, सबै कुरालाई चाहिँ समेटेर अघि बढ्दा राम्रो भन्नुहुन्छ, सपोर्टिभ हुनुहुन्छ।
एकदमै राम्रो भएको छ त्यो होइन। टिकटकमा चाहिँ छ, टिकटकमा तपाईँले प्रस्तुत गरिराख्नु भएको छ गजल।
हजुर, टिकटकमा पनि म क्लिपहरू राखिरहेको हुन्छु है, धेरै पनि भएको छैन, मैले जस्तै एक महिना जति नै भयो होला।
हजुर।
अनि अब त्यो अलिकति लत जस्तै हुने रहेछ टिकटकको पनि होइन, हेरिरहँदाखेरि अनि आफूलाई पनि राखौँ राखौँ लाग्ने रहेछ कि, अनि त्यसपछि यो पछिल्लो समय चाहिँ फाटाफुट्टा राख्ने गर्छु।
हजुर।
हजुर हजुर हजुर, रिस्पोन्स एकदमै रिस्पोन्स राम्रो रिस्पोन्स पाइरहेको छु, त्यही भएर पनि अलिक झन् ऊर्जा मिल्ने रहेछ कि, ओ मैले झनै राम्रो गर्नुपर्छ, मैले लेख्नुपर्छ भन्ने हुने रहेछ।
राम्रो जोस, राम्रो रेस्पोन्स पाउनु भएको छ टिकटकमा पनि तपाईँको सायद। हजुर। ओके।
अनि सबैजनालाई है टिकटकमा जो जसले हेर्नुहुन्छ है, कमेन्ट्सहरू गर्नुहुन्छ, मेसेजहरू गर्नुहुन्छ, हजुर हजुर, सजना वाइबा सन्ध्या छ।
सजना वाइवाई नै छ कि के छ? हजुर।
अनि हजुरहरू सम्पूर्णलाई मेरा टिकटकका सम्पूर्ण शुभचिन्तकहरूमा पनि नमन छ यहीँबाट, सबैलाई धेरै धेरै धन्यवाद छ। म एकदमै आभारी छु, म ऋणी छु हजुरहरूको माया अनि साथप्रति।
मुक्तक सायरीहरू कसै न कसैको जीवनमा मेल खाइरहेको हुन्छ लेखिरहँदाखेरि होइन?
हजुर एकदमै, मैले अघि पनि भने होइन, मेरो आफ्नै जीवनसँग नहोला तर कोही न कोहीको जीवनसँग त मेल खाएकै हुन्छ कि, त्यही भएर पनि अब हामी जे लेख्छौँ समाजका कुरा लेख्छौँ, यथार्थ कुराहरूलाई नै बाहिर ल्याउने गर्छौँ भन्ने चाहिँ लाग्छ मलाई।
त्यसै हजुर। हजुर। ओके, हामी अब अन्तिममा छौँ, अन्तिमतिर छौँ। अब तपाईँको पढाइ छ, साहित्यिक क्षेत्र पनि छ होइन, राम्रो छ, दुवैलाई अगाडि बढाइराख्नु भएको छ।
हजुर,
अब भावी जीवनमा के छ तपाईँको? अब यो सँगसँगै नै पढाइ सँगसँगै अब यो साहित्यिक क्षेत्रलाई पनि अगाडि बढाउँदै लानु कि के कस्तो छ हजुरको प्लान?
सकेसम्म दुवै पक्षलाई चाहिँ राम्रोसँग अगाडि बढाउन पायो भने चाहिँ राम्रो हो होइन।
हजुर। हजुर।
हेरौँ अब कतिसम्म साथ दिन्छ कलमले, मेरो मन मस्तिष्कले कतिसम्म साथ दिन्छ, जतिसम्म साथ दिन्छ, जतिसम्म म लेख्न सक्छु त्यति बेलासम्म त म लेखि नै रहनेछु।
हजुर। हजुर। कलमहरू थामिँदै छैनन्।
कलमहरू होइन, मैले अहिले नै म रोक्ने छैन, निरन्तर हुन्छ भनेर पनि म भन्न सक्दिनँ।
हजुर।
भोलिका दिनमा लेख्दै जाँदा अघि बढ्दै जाँदा कहाँसम्म पुगिन्छ हेरौँ, त्यही हो।
हजुर। ओके, तपाईँका यी कलमहरू साहित्य क्षेत्रमा अगाडि बढ्दै जाउन् होइन, सधैँभरि त्यो मान्छेको यो देशको परिस्थिति सबै कुराहरूमा सन्दर्भित रहेर अगाडि बढिरहन्, तपाईँका कलमहरू कहिले पनि नरोकिउन् होइन, कला अझै पनि राम्रो हुँदै जाओस्, निखारिँदै जाओस्, पढाइ पनि राम्रै हुँदै जाओस् होइन, हामीले पनि शुभकामना दिन्छौँ।
हजुर हजुर हजुर
हुन्छ, छुट्टिन्छौँ, समय र संवाद दिनुभयो, धेरै धेरै धन्यवाद छ हजुरलाई।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ र जो जो हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूलाई पनि सबैलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै सम्झना अनि धेरै धेरै माया। हस् त,
Okay, thank you so much.
thank you.